राजाहरुको पहिलो पुस्तक अध्याय 14। यारोबामको विरुद्धमा अहियाको अगमबाणी। त्यस बेला यारोबामको छोरो अबिया बिरामी भयो र यारोबामले आफ्नी पत्नीलाई भने, तिमी यारोबामकी पत्नी हो भनी मानिसहरूले नचिन्नलाई तिम्रो भेष बदली गर। तब सिलोमा जाऊ, मलाई यी मानिसहरूमाथि राजा हुनेछौ भन्ने अहियाह अगमवक्ता त्यहाँ छन्। तिम्रो साथमा 10वटा रोटी, केही फुरौलाहरू र एक सानो घैँटो मह लिएर तिनी कहाँ जाऊ। बालकलाई के हुन्छ सो तिनले तिमीलाई बताइदिनेछन्। यसैले यारोबामकी पत्नीले तिनले भनेझैँ गरिन् र तिनी सिलोमा अहियाहको घरमा गइन्। त्यस बेला अहियाहले देख्न सक्दैनथे, किनभने वृद्ध अवस्थाले गर्दा तिनका आँखा धमिलिएका थिए। तर परमप्रभुले तिनलाई भन्नुभएको थियो, यारोबामकी पत्नी आफ्नो छोराको विषयमा तँसित सोध्न आउँदैछ, किनकि त्यो बिरामी छ भनी तैँले यस्तो जवाब दिनु। जब त्यो आइपुग्छ तब अरू कोही हुँ भनी त्यसले बहाना गर्नेछ। जब अहियाहले ढोकामा तिनका खुट्टाको आवाज सुने तब तिनले भने, ए यारोबामकी पत्नी, भित्र आऊ, किन यो बहाना गरेकी? खराब समाचार लिन म तिमी कहाँ पठाइएको छु। गएर यारोबामलाई भन, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई मानिसहरूबाट खडा गरेँ र मेरा प्रजा इजरायलमाथि एउटा अगुवा तुल्याएँ। मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिएँ, तर तँ चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्रै गर्दै मेरा आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो। तँभन्दा अघि बाँचेकाहरू सबैभन्दा अझ बढी तैँले दुष्ट काम गरेको छस्। तैँले आफ्नो निम्ति अरू देवताहरू ढालेर बनाएका धातुका मूर्तिहरू बनाएर तैँले मलाई रिस उठाएको छस् र मलाई तेरो पीठपछि राखेको छस्। यसै कारण म यारोबामको घरानामाथि सर्वनाश ल्याउनेछु। म इजरायलमा भएको यारोबामका घरानाको हरेक पुरुष, कमारा वा फुक्का दुवैलाई खतम पारिदिनेछु। त्यो खतम नहुन्जेल यारोबामको घरानालाई गोबर जलाए झैं म जलाइदिनेछु। यारोबामको घरानाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पंक्षीहरूले खानेछन्, परमप्रभुले भन्नुभएको छ। तिमी चाहिँ अब घर फर्केर जाऊ। जब तिमीले आफ्नो सहरमा पाइला हाल्नेछौ तब त्यो बालक मर्नेछ। त्यसको निम्ति सबै इजरायलले विलाप गरेर त्यसलाई गाड्नेछन्, किनभने परमप्रभु इजरायलका परमेश्वरले त्यसमा मात्रै केही असल कुरो भेटाउनु भएकोले यारोबामको घरानामा त्यो मात्र गाडिनेछ। परमप्रभुले इजरायलमाथि एकजना राजा खडा गर्नुहुनेछ, जसले यारोबामको घरानालाई बहिष्कृत पार्नेछ। त्यो दिन आजै हो, हो अहिले नै हो। पानीमा निगालो यताउता हल्लिए झैं परमप्रभुले इजरायललाई त्यस्तै हल्लाउने गरी हिर्काउनुहुनेछ। तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको यस असल देशबाट उहाँले इजरायललाई जरै समेत उखेल्नुहुनेछ र तिनीहरूलाई युफ्रेटिस नदी पारी तितर बितर पार्नुहुनेछ, किनभने तिनीहरूले असेराका मूर्तिहरू बनाएर परमप्रभुलाई रिस उठाए अनि यारोबामले गरेका र इजरायललाई गर्न लागेका पापहरूको कारण उहाँले इजरायललाई त्याग्नुहुनेछ। तब यारोबामकी पत्नी उठिन् र तिर्सामा गइन्। तिनी आफ्नो घरको संहार नाग्ने बित्तिकै त्यो केटो मर्यो। परमप्रभुले आफ्ना दास अहियाह अगमवक्ताद्वारा भन्नुभए झैं तिनीहरूले त्यसलाई गाडे र सारा इजरायलले त्यसको निम्ति विलाप गरे। यारोबामको राजकालका अरू घटनाहरू र तिनका युद्धहरू र तिनले कसरी राज्य गरे ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखेका छन्। तिनले 22 वर्ष राज्य गरे र त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते अनि तिनीपछि तिनका छोरा नादाब राजा भए। यहुदाका राजा रहबाम। सलोमनका छोरा रहबामले यहुदामा राज्य गरे। तिनी 41 वर्षको उमेरमा राजा भए। इजरायलका सबै कुलबाट आफ्नो नाउँ राख्नलाई परमप्रभुले चुन्नुभएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मोनी थिइन्। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही यहुदाले गरे। तिनीहरूका पिता पुर्खाहरूले गरेका पापहरूभन्दा बढी पाप गरेर तिनीहरूले उहाँलाई क्रोधित तुल्याए। तिनीहरूले आफ्ना निम्ति पूजा गर्नलाई डाँडाका थानहरू, चोखा ढुङ्गाहरू र असेरा देवीका मूर्तिहरू हरेक अग्लो डाँडामा र झ्याममा परेको हरेक रुखमुनि खडा गरे। देशमा पुरुष वेश्याहरू पनि थिए। परमप्रभुले इस्राएलकै सामुबाट निकाल्नुभएका जाति जातिहरूका घिनलाग्दा कार्यहरू मानिसहरूले गर्न लागे। रहबामका राजकालको 5औं वर्षमा मिश्र देशका राजा सिसकले यरूशलेममा आक्रमण गरे। उनले परमप्रभुको मन्दिर र राजाको राजमहलका दामी दामी चीजहरू लुटेर लगे। उनले सलोमनले बनाएका सुनका ढालहरू समेत जम्मै कुरा लगे। यसैले राजा रहबामले तिनका सट्टामा काँसाका ढालहरू बनाएर राजमहलको मूल ढोका रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूका जिम्मामा दिए। जहिले जहिले राजा परमप्रभुको मन्दिरमा पस्थे तहिले तहिले ती रक्षकहरूले ती ढालहरू बोक्थे र त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामाथि फेरि राख्थे। रहबामका राजकालका अरू घटनाहरू र तिनका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? रहबाम र यारोबामका बीचमा निरन्तर युद्ध भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र तिनीहरूसित तिनी दाउदको सहरमा गाडिए। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मोनी थिइन्। तिनीपछि तिनका छोरा अबिया राजा भए।